जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, तपाईँको जीवनमा जतिसुकै ठुलो परेशानी भए पनि र जतिसुकै ठुलो खुसी र सुख भए पनि प्लिज यो चारवटा स्थानको दर्शन अवश्य गर्नुहोला, जसले तपाईँलाई र तपाईँको परिवारलाई सङ्कटबाट दूर गर्नको लागि मद्दत गर्नेछन्। तपाईँले कुनै ज्योतिषकोमा गएर पचासौँ हजार खर्च गर्नु पर्दैन, कुनै माताकोमा गएर बीसौँ हजार खर्च गर्नु पर्दैन। ग्रह शान्तिको नाममा, विभिन्न योगको नाममा तपाईँले कुनै पनि किसिमको खर्च गर्नु पर्दैन। एक त म सधैँ भन्ने गर्छु, ज्योतिषको काम ठग्नेदेखि बिच केही पनि होइन। तपाईँलाई डर देखाएर, त्रास देखाएर, भएको कुरो नभएको बनाएर, नभएको कुरो भएको बनाएर उनीहरूले तपाईँलाई लुट्छन्। ग्रह शान्तिको नाममा होस्, कालसर्पको नाममा होस्, पितृदोषको नाममा होस्, अङ्गारक योगको नाममा होस्, माङ्गलिकको नाममा होस्, यी कुनै पनि कुराहरू कलियुगमा, एक त कलियुगको कुरै नगरौँ, तपाईँको कुण्डलीमा भएका कुनै पनि दोषहरू कटेर जाँदैन। तपाईँले खरबौँ खर्च गरे पनि कट्दैन। यो कुरा ख्याल गर्नुहोला, कट्दैन, कट्दैन, कट्दैन है। त्यसले गर्दाखेरि तपाईँ जीवनमा एकचोटि जोसुकै व्यक्ति आफू सफल र सबल बन्नको लागि चारवटा देव स्थानको दर्शन गर्नुहोस् विधिवत है। विधिवत भनेको कसरी पूजा गर्ने भन्ने कुराहरूलाई विधिवत मानिन्छ र भावले गर्नुहोस्, मनोभावले गर्नुहोस्। पहिलो दर्शन सूर्य विनायकको, यो भक्तपुरमा छन्, सूर्य विनायकको दर्शन गर्नुहोस्। दोस्रो दर्शन चन्द्र विनायकको, जो चाबहिलमा अवस्थित छन्। तेस्रो दर्शन जल विनायकको, जो तपाईँको दक्षिणकाली जाने बाटोमा चोभारको आसपासमा छन्। र चौथो दर्शन कार्य विनायक, जो बुङमतीमा अवस्थित छन्। यति चारवटा गणेशजीको चारवटा विनायकको दर्शन गर्नुहोस्, तपाईँको जीवन धन्य र सफल हुनेछ। तर विधिवत गर्नुहोस्, मनले गर्नुहोस्। तत्पश्चात भगवान श्री भोलेनाथको दर्शन गर्नुहोस्। यी चारवटा विनायकको दर्शन गरिसके पछाडि आराध्य देव पशुपतिनाथको दर्शन गर्नुहोस्, तपाईँको जीवन धन्य हुनेछ। तपाईँ कुनै ज्योतिषकोमा पैसा खुवाउन जानु पर्दैन, कुनै माताकोमा पैसा खुवाउन जानु पर्दैन। एकचोटि गरेर हेर्नुहोस्। मानसिक पीडा भएको व्यक्ति, नभएको व्यक्ति, धनी व्यक्ति, गरिब व्यक्ति, जुनसुकै व्यक्तिले यो चारवटा विनायकको क्रमशः सूर्य विनायक भक्तपुरमा, चन्द्र विनायक चाबेलमा, जल विनायक दक्षिणकाली जाने बाटोमा चोभारको आसपास र कार्य विनायक बुङमतीमा।